राष्ट्रिय स्वतन्त्र पार्टीले आज धनगढीमा राखेको आम सभालाई सम्बोधन गर्न वरिष्ठ नेता बालेन शाह र रवि लामिछानेको त्यहाँ उपस्थिति भइसकेपछि त्यहाँको दृश्य हेर्नुहोस् त। यो मासले के सङ्केत गर्छ? तपाईँको जिज्ञासा कमेन्टमा लेख्नुहोस्। कतिपय राजनीतिक दलहरूले र राजनीतिक दलका होइन तपाईँको नेता कार्यकर्ताले रवि लामिछानेलाई यो त सहकारी ठग हो, बालेन शाहलाई यो त लुसिफर हो भनेर ट्याग लगाउँदै गर्दा नेपाली जनताले के भन्ने रहेछन् त? यो मासले के सङ्केत गर्छ? तपाईँको जिज्ञासा जस्ताको तस्तै कमेन्टमा लेख्नुहोला। त्यस्तै वरिष्ठ नेता बालेन शाहले आज राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के हो भन्ने विषयमा आफ्नो धारणा राख्नु भएको छ। बालेन शाह भन्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा भनेको गरिबहरूले निशुल्क स्वास्थ्य पाउनु पर्यो, गरिबहरूले निशुल्क स्वास्थ्य पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, 20 वर्षसम्म नबनेको सडक 1.5 वर्षमा बन्नु पर्यो। त्यसको लागि रुखमा बाँधेर हुन्छ कि सडकमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, तर त्यो बाटो डेढ वर्षमा बन्नु पर्यो भनेर आफ्नो अभिव्यक्ति दिनुभएको छ। त्यस्तै कतिपय राजनीतिक दलहरूले त्यो त एमालेको एरिया हो, त्यो त काङ्ग्रेसको एरिया हो, त्यो त माओवादीको एरिया हो भनेर विकास नै गर्दैनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि हामीले त्यस्तो गर्ने छैनौँ। हामीले समग्र देशको विकास र उन्नतिमा हामी सदैव लागि पर्नेछौँ, देशको विकास गर्नेछौँ भनेर आफ्नो अभिव्यक्ति दिनुभएको छ। यी कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्ला त? तपाईँको जिज्ञासा कमेन्टमा लेख्नुहोस्।